हाई गाइस, स्वागत छ सबैजनालाई मेरो भिडियोमा and welcome to my channel। नयाँ हुनुहुन्छ भने सबैले लाइक, सेयर, कमेन्ट गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने त थाहा छँदैछ हजुर। खाजा आज चाहिँ पुवा बनाऊ भनेर पुवा बनाउन लागेको छु, हेर्दै गर्नु होला। अनि मेबी हामी चाहिँ आज नेपाली सप पनि जान्छौँ होला, किनकि हामीलाई घरको सामानहरू सकिरहेछ, अनि त्यहाँ लिन जान्छौँ होला। हेर्दै गर्नु होला सबैजनाले। एकछिन चाहिँ म यो तताउन दिन्छु। त्यही हो गाइज, अब कस्तो आएको भोइस, मैले आज चाहिँ माइक लगाएको छु, I don't know voice कस्तो आएको छ। बास्नाको लागि चाहिँ म थोरै यो राखिदिन्छु। लागि एउटा यो तेजपत्ता पनि, यसलाई चाहिँ म यसरी गाइस, त्यसपछि चाहिँ म चाहिँ यसलाई पहिला चाहिँ अलिक डढ्न दिनु पर्ला, किनकि जति डढ्यो त्यति मिठो हुने हो नि त, मतलब अलिक क्रिस्पीवाला हुन्छ नि त। गाइस, मेरो पुवा चाहिँ यत्तिको भयो। गाइस, मेरो चाहिँ पुवा चाहिँ अलमोस्ट बनिसकेको छ। अब हामी दुईजना चाहिँ पुवा यो अलिकति खाएर त्यसपछि चाहिँ हामी बाहिर निस्किन्छौँ। अनि मैले हजुरहरूलाई अघि नै भनिहालेँ, आज चाहिँ हामी नेपाली सप जान्छौँ। यो चाहिँ ग्लोबल हो, त्यसको नाम चाहिँ ग्लोबल हो। अनि त्यसपछि त्यहाँ चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ, त्यहाँ चाहिँ होममेड मोमो पनि पाइन्छ। यदि हजुरहरूलाई किन्न मन लाग्छ भने चाहिँ हजुरले त्यहाँ गएर मोमो पनि किन्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ नेपाली प्रायः सामान, मसलादेखि दालमोट, चिउरा अनि अचारदेखि लिएर सबै चिज अलमोस्ट नेपाली चिजहरू पाइन्छ त्यहाँ। इन्डियन खानेकुराहरू पनि सबै पाइन्छ। यदि हजुरहरूलाई पनि जानु मन लाग्छ भने चाहिँ त्यहाँ जानु होला। हजुरहरूलाई केही क्वेसन, अरू केही त्यहाँको बारेमा केही जान्नु मन छ भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला, म हजुरहरूलाई भनिदिन्छु। नयाँ हुनुहुन्छ भने त अब जसले यहीँ हुनुहुन्छ, कतिलाई धेरैजनालाई त थाहा छैन, यदि थाहा नहुनेहरूलाई चाहिँ मैले भन्न खोजेको हो। अनि त्यही हो गाइज, हेर्दै गर्नु होला। म वहाँ गइसकेपछि हजुरहरूलाई आज चाहिँ त्यहाँको सपको भिडियो पनि बनाएर देखाउँछु, अनि हजुरहरूले हेर्नु होला। हामी चाहिँ पुवा सुवा इटिङ पिटिङ पारेर हामी चाहिँ निस्क्यौँ ग्लोबलतिर। तर अहिले चाहिँ पानी परिरहेको बाहिर चाहिँ, त्यस्तो ठुलो पानी परेको चाहिँ होइन, हल्का फुल्का पिरान पुरुन पानी परिरहेको छ। अनि हामी चाहिँ ग्लोबल जाँदैछौँ, अनि हजुरलाई देखाउँछु वहाँ गएर त्यहाँ चाहिँ के के पाइन्छ, कस्तो कस्तो सामान पाइन्छ, नेपाली इन्डियन सामानहरू भनेर हजुरलाई देखाउँछु, हेर्दै गर्नु होला। ग्लोबलमा आइपुगेछौँ। यहाँनिर यस्तो छ यहाँको सप चाहिँ। हामी चाहिँ आइपुगेका छौँ, हजुरहरूलाई देखाउँछु। यस्तो हुन्छ है फुड, यहाँ यसरी लेखा हुन्छ। हेर्न सक्नुहुन्छ। यी बेबी, यो हालौँ।
हाल।
एउटा कि
महँगै त हो नि त्यो, त्यस्तो लागेन।
यो कति छ यसलाई?
बिग ब्यागको 399 त हो। हाल।
अन्त दुइटा हालौँ है। यो ठिक छ। यो अदुवा पुग्छ होला, सुकिहाल्छ। नमस्ते दिदी। साग लाने हो र? म करेला चाहिँ लान्छु। प्लास्टिकमा हाल्नुपर्छ हौ।
पर्दैन। साइडमा हाले हुन्छ। आज खुर्सानी हुन्छ।
त्यही हो, पपिता त नलगौँ होला।
दिदी बिजी रहेछ नि त आज त। ल।
ए गाइस, यहाँ चाहिँ यस्तो हुन्छ सप। ल्याउनु परेन?
पर्छ।
ठुलो स्टोर जस्तो।
अनि के के लड्डुदेखि पेडादेखि मिठाईदेखि सबै हजुरले पाउन सक्नुहुन्छ। केकहरू पनि हुन्छ, त्यो सानो सानो जस्तो केक, मकै ससेज, त्यो चाहिँ नर्मल अरू सपहरूमा पनि पाइने हो जस्तो। यहाँ बेबी रहेछ बोबा टी, बोबा टी।
खान्छ हाल है।
तिमी नखाने र? मलाई चाहिँ रिसेन्टली एकदम मिठो लागिरह मलाई यो के को हो? पिपी हो। त्यही हो। पोके चाहिँ यहाँ के हेर्दैछ। अब कस्तो चिसो भयो।
आलु पराठा।
आलु पराठा। अनि हजुरहरूले चाहिँ यहाँ आलु पराठा पनि पाउनुहुन्छ। अनि नट्सदेखि सबै पाउनुहुन्छ, देखाउनु पर्यो नि। अनि खुर्सानी, सुकेको खुर्सानी पाउडर अनि धनियाँ सबै चिज पाउन सक्नुहुन्छ। अनि चिकन मसला हालौँ बेबी, चिकन मसला।
मिट मसला होइन?
मिट मसला।
त्यो नेपालको होइन? यहाँ त होइन नि त। यो चाहिँ लगाउनु बिरयानी मसला।
अनि तिमीले अस्ति के हाल्न खोजेको थियौ नि? चाट मसला लाने होइन?
कहाँ छ त खोइ?
त्यो यतातिर कता चाइनिज।
केबाब टाटु त्यही हो र। त्यो फ्रुटमा हालेछ त त्यहीमा।
त्यही हो। यहाँ चाहिँ सबैदेखि बिरयानी मसला।
कति मासु लाग्यो भाइ?
2 किलो कि 1 किलो, 1.5 किलो।
किन्न सक्यो अब 1.5 किलो लाग्नु।
हुन्छ। अनि ए कहाँ गयो तिल? तिल चाहियो, तिलैकै लागि आएको।
के छ
हजुरले चाहिँ यहाँ गहुँहरू पनि पाउनुहुन्छ, सुजीको पिठो सबै। प्रायः यो धेरै चाहिँ यहाँ इन्डियनहरू पाइरहेछ। त्यही हो। म चाहिँ खास यहाँ तिल लिन आएको। रोस्ट तिल लगौँ कि? यो रोस्टवाला तिल हो?
अँ।
रोस्टवाला लगौँ कि नरोस्टवाला? रोस्टवालाको कति रहेछ? योभन्दा अलिक ठुलो प्याकेट नरहेछ के हो?
दुइटा ल्याउँ।
है, रोस्टवाला।
त्यो अलरेडी रोस्टेड हो है। यही लगा, तिमीलाई सस्तो पनि पऱ्यो, 219 हो।
है। हो।
दुइटा लगा।
यो चाहिँ
यो 349।
ए यही लगाउँ फाइदा। तिल। अनि यो के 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 हिरा पिरा के के भन्छ, I don't know नेपालीमा के भन्छ। तिल, कालो तिल पनि पाउनुहुन्छ, जौ तिलदेखि के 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 सबै पाउन सक्नुहुन्छ।
तिमी के
मासु, सोयाबिन लाने हो?
खाँदा त खानु।
भुजा सकिन्ला। यो हालौँ कि अलिक ठुलोवाला हालौँ?
हुन्छ, ठुलो आमा आइरहेको।
गाइस, यहाँ चाहिँ भुजाहरू पनि देख्न सक्नुहुन्छ हजुरले।
अलग राख्नु।
अँ, हुँदैन होला नि यहाँ छाला। छाला राख्न त पाउँदैन होला सर। यो र यो भुजा कस्तो डिफ्रेन्ट जस्तो है। यो अलिक सानो सानो जस्तो। गाइज, हजुरहरूले चाहिँ यस कति मजाको। उसले चाहिँ मस्टर्ड ओइल हो कि ओइल पनि, तोरीको तेल। अनि यहाँ हजुर नेपाली अचार, मिट मसला, मोमो मसला, चाउचाउ उता होला नि।
चौचौ छैन।
अनि नेपाली कुरकुरे, कुरकुरे नो कुरकुरे, यो कुरकुरे पनि हाल्छु। त्यही हो। नेपाली चाउचाउ, नेपाली वाइवाई पनि पाउनुहुन्छ। तर नेपालको यो ओरिजिनल नेपालको जस्तो चाहिँ होस्। खै तर खै खाने हो कि नखाने हो, किन भयो त्यो करेन्टको बारेमा के के आइरहेको नि त, मलाई डर लाग्छ तिम्रो।
कहाँ गयो त?
बोतल अलि यतातिर होला त्यसको त। लेमन जुसवाला भन्यो भने तिमीले? हो। यहाँ चाहिँ अनि हजुरहरूले चाहिँ यहाँ चाहिँ मासु चाहियो भने मासु पनि पाउन सक्नुहुन्छ, तर नेपालको जस्तो त्यो छालावाला चाहिँ पाउनुहुन्न, विदाउट छाला फ्रेसवाला पनि पाउन सक्नुहुन्छ, राम्रै हुन्छ, राम्रो हुन्छ। मोमो त मैले अलरेडी हजुरहरूलाई भनिहालेँ, मोमो पनि पाउनुहुन्छ। ओ my God, दियो नेपालको जस्तो दियो। ओके चाहिँ त्यहाँ मासु कुर्दैछ है। गाइस हामी चाहिँ वाइवाई पनि लान लागिरहेको छु, वाइवाई हो।
2 किलो लाग्यो मासु।
हुन्छ। अनि हजुरहरूले चाहिँ यहाँ भाँडाहरू पनि छ टन्नै, के के चाहिन्छ नेपाली भाँडाहरू। बा बा ल्यायौँ। यहाँ छ वाइवाई एक कार्टुन, बोजा सबै गरेर हामीले चाहिँ यति सामान किनेर लिएर आयौँ आजलाई। मैले चाहिँ लगभग धेरै दिन पहिल्यैदेखिबाटै ग्लोबल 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 भने हुने गरिरहेको थिएँ, त्यही भएर पोकेले चाहिँ मलाई इच्छा पुरा भयो भन्दैछ।
एक हप्ता 9 दिन ग्लोबल लाग्यो भन्छ अनि।
अनि म एकदम त त्यो खै रमाइलो लाग्छ नि यहाँ आउनलाई।
म त लाग्दैन।
त्यो मलाई चाहिँ स्पेसल चाहिँ ऊ चाहियो, तिल चाहिएको थियो कि अचार खान नपाएर, अनि त्यही भएर तिलको लागि चाहिँ हामीले आज लगभग 1 केजी जस्तो कि आधी केजी 2 प्याकेट लियौँ, जे होस् लियौँ। अब म अचार बनाउँछु भोलि, मेबी बनाउँछु होला, थाहा छैन। ल हेर्दै गर्नु गाइस, त्यही हो आजको चाहिँ।
मैले त अस्ति नै बनाएँ होइन र?
अँ।
के अरे उयो खसीको मासु।
हो।
अनि
अब मैले बनाउने हो।
अँ।
उस त्यसो भए नखाऊँ।
म म्यारिनेट गरेर राख्छु, तिमी त्यो सिर्फ फ्राई गर्ने जाऊ। क्या बिर्सेछु मैले त अस्ति नै। के अरे उसमा पकाएँ होइन मैले त्यो फ्रिजबाट झिकेर, म त याद बिर्सिरहेको। औ सिट।
मैले चाहिँ उसले आज चाहिँ उसले पकाएर खुवाउनु, आज होइन जे होस् भोलि खाएँ नि कहिले खाएँ नि उसले पकाएर खुवाउनु पर्छ भनेर त उसले त पकाइसक्यो मैले भन्दैछ। ठिकै छ, जसले पकाए नि पकाउनु हो, म पकाउँछु होला।
म म्यारिनेट गर्छु हो।
अनि त्यही हो।
मस्त म्यारिनेट गर्छु, तिमी सिर्फ तेलमा तारिदिनु।
त्यस्तो भयो गाइज। अब चाहिँ हामी जाँदैछौँ। हामीले चाहिँ लगभग आफूलाई चाहिने सामान जति सबै किनिसक्यौँ। हजुरहरूलाई अरू म देखाउँदै गर्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी खाजा खान लाग्यो भनौँ या खाना भनौँ, अहिले चाहिँ बेलुकाको 8 बजेको छ। त्यही भएर हामीले अघि आएर चाहिँ यहाँ हल्का केही स्न्याकहरू केही खानेकुराहरू खायौँ। अनि अहिले चाहिँ हामी चाउमिन बनाउन लागेको छौँ। मेबी आजको भिडियो यति नै हुन्छ होला। म हजुरलाई हल्का देख्यो भने चाउमिन बनाएको भिडियोहरू देखाउँछु। यो आज चाहिँ ऊ हो सेफ चाहिँ, किनकि आज चाउमिन चाहिँ उसले बनाएको खुवाउनु भयो। चाहिँ हाम्रो चाहिँ यत्तिको रातो रातो बनाएको छौँ हामीले मासुलाई। अब चाहिँ यो एकदम रेडी हुँदैछ होइन पोके? यो चाहिँ हामीले चाहिँ जिन्जर कि गार्लिक, जिन्जर हाल्यौँ, गार्लिक हाल्यौँ सरी।
अब यो त देखेर पर्दैन होला, यति बेला।
हामीले चाहिँ यहाँ पक्कु बनाउनको लागि पोकेले चाहिँ यो मोलमाल गरेर राखेको छ, म्यारिनेट गर्दैछ।
म्यारिनेट।
अब उसले यो फ्रिजमा राख्न लाँदैछ। यो हाल्छु।
चाउमिन लिटल लिटल डल्लो पऱ्यो। सबै त हाल्नु पर्दैन होला है, यो धेरै हुन्छ।
पाराले देखाएको छु। गाइज, हामी चाहिँ गाजर चाहिँ लास्टमा हाल्छौँ, किनकि यो एकछिनमै
क्रन्ची हुन्छ क्या त्यो।
पाके जस्तो भइहाल्छ क्या। अनि अहिले खाँदाखेरि चाहिँ लास्टमा हाल्दाखेरि चाहिँ राम्रो हुन्छ।
बन्दा पाएन।
बन्दा चाहिँ भएन। र हाम्रो आजको मटन।
खाजा। खाजा।
खाजा खानै हो नि, अब त डिनरै हो।
डिनर।
हामी चाहिँ रेडी भइसक्यो ल। हामी चाहिँ खाजा साजा चाउमिन साउमिन खाएर बिचतिर लाग्यौँ। किन लाग्यौँ भन्दा हामीले धेरै खायौँ, अनि यो चाहिँ नाइटको टाइम पनि भयो नि त, बेलुका अलिक ढिला खायौँ क्या हामीले। अरू बेलामा योभन्दा अलिक छिटो खान्थ्यौँ, ढिला खायो। त्यही भएर हामीले चाहिँ खाएको भिडियो चाहिँ बनाएनौँ, किनकि मजाले आरामले खाऊँ भनेर त्यो चाहिँ बनाएनौँ। त्यही भएर हामी चाहिँ खाएर चाहिँ बाहिर निस्केको बिचतिर। त्यही हेर्न सक्नुहुन्छ, अहिले चाहिँ रातिको 10 बजेको छ। ऊ चाहिँ यता हिँड्दैछ, म चाहिँ यता हिँड्दैछु। आजको भ्लग चाहिँ यति नै हुन्छ होला गाइज। अब हामी यहाँ एकछिन मेबी पानी परेन भने, किन यहाँको युकेको त वेदरको त केही भर छैन, त्यही भएर पानी परेन भने चाहिँ आधी घन्टा जस्तो हिँड्छौँ होला। पानी पऱ्यो भने चाहिँ हामी अहिले टाप लाग्छौँ होला, होइन त बोके? अनि त्यही हो गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले अब के केबाट ज्याकजुक ज्याकजुक गर्दै सबै दिनभरि होल डे मेरो विकेन्ड चाहिँ कसरी बित्छ भनेर हजुरहरूलाई देखाउन खोजेको हो। खासै कहीँ घुम्न यस्तो यस्तो त गइनँ। अनि होपफुली हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। जो पुरानो हुनुहुन्छ उहाँले त हेर्नुभएको छ, थाहा छ होला, तर जो नयाँ हुनुहुन्छ, प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई like, share, comment and subscribe चाहिँ गरिदिन नभुल्नु होला। हजुरहरूको यस्तै मायाले चाहिँ मलाई अझै हौसला मिल्छ जस्तो लाग्छ। अनि thank you for watching भन्छु। अनि यस्तै माया सपोर्ट गरिदिनु होला। थोरै थोरै भए पनि हामीलाई हौसला बढ्छ। यस्तै भिडियो अर्को योभन्दा नि अझै राम्रो लिएर आउन अझै कोसिस गर्छु। Guys, see you next video. फेरि अर्को भिडियोमा भेटौँला। बाई।
ल भयो कि?